गुड मर्निङ सबैजनालाई नमस्कार। आज मेरो डे 82 डेली मेडिटेसन गरिरहेको छु र म व्यस्तताको कारण थोरै तपाईहरुलाई केही ज्ञान, केही बुझेको कुराहरू बताउन पाइरहेको छैन। आज डेली मेडिटेसन गर्दै जाँदा आफूलाई शान्तिको अनुभूति पनि हुँदै गएको छ र यो नेचरमा जुन प्रकृतिसँग जोडिँदै जाँदा आफूलाई जुन खुसी र आनन्द र आफ्नो माइन्डलाई जति शान्त बनाए त्यति प्रोडक्टिभिटी बढ्दो रहेछ भन्ने महसुस पनि भइरहेको छ। र अब जुन डेली गर्ने कार्य तपाईहरुलाई पनि म जो भनिरहेको हुन्छु कि डेली गर्नुपर्छ यो कुराहरू भनेर, यी कुराहरूले चाहिँ तपाईहरुलाई एकदम शान्तिको अनुभूति दिन्छ र तपाईहरुलाई स्वास्थ्यलाई र तपाईको मेन्टल हेल्थलाई चाहिँ जोगाइराख्छ यिनी कुराहरूले। त्यसैले यो गर्नुभयो भने एकदमै अत्यन्तै राम्रो। अब प्रयास गर्नुहोस्, एक दिन गर्नुहोस्, दुई दिन गर्नुहोस्, प्रयास गर्नुहोस्, स्टार्ट गर्नुहोस्। प्रयास नै सबैभन्दा ठुलो कुरा हो। प्रयास गरेपछि नै हामीले यहाँबाट केही रिजल्ट गेट गर्न सकिन्छ। यसको तुरुन्तै रिजल्ट पाउँदैन, तपाईँले प्रयास गरेर पनि छोड्नुभएको कतिपय हुनुहुन्छ होला, यसको तुरुन्तै रिजल्टहरू पाउँदैन। आज मैले डे 82 हुँदा पनि मसँग त्यति लेभलको एक्सपिरियन्स छैन, तर पनि अब आफ्नो जति छ तपाईँको यस्तो खालको एक्सपिरियन्स बढ्ने भनेको एकदम स्मल ग्राफमा बढ्ने, एकैचोटि हत्ता बढ्ने, यत्तिकै एकचोटि उ गर्ने खालले होइन कि यसमा स्मल ग्राफ तरिकाले बढेर आउँछ। यो चाहिँ हामीले चाहिँ चाहन्छौँ केही कुरा गर्दा पनि त्यसको रिजल्ट चाहिँ तुरुन्तै आओस् भनेर, त्यसरी तुरुन्तै रिजल्ट चाहिँ आउँदैन यो कुराहरूबाट। त्यसैले यो जुन डेली गर्ने कार्यहरू चाहिँ हजुरहरूले गरेर हेर्नुहोस्, प्रयास गर्नुहोस्, कस्तो के लाग्छ प्रतिक्रिया दिनुहोस्। र हामी हिजो जस्तै दुई दुई राउन्ड गरिन्छ। जुन बी हनी बीवाला साउन्ड दुई राउन्ड गरिन्छ, 12 12 चोटि, 15 चोटि गर्दा नि हुन्छ, 15 15 30 भयो। र अर्को जुन ओम गरिन्छ 15 15 30 र हामीले यस्तोवाला गरिन्छ 15 15 30, यसरी टोटल त्यही 115 जस्तो भयो होला। सो अब यो गरिसकेपछि लगत्तै हामी डिप मेडिटेसनमा जान्छौँ, 3 to 5 minutes. Meditation गर्नुभन्दा अगाडि जुन ब्रिदिङ गरिन्छ, ब्रिदिङले चाहिँ तपाईँहरूलाई एकदम थटलेस बनाइदिन्छ, कुनै थट्स नै आउँदैन। अब त्यो बिस्तारै गर्दै जाँदाखेरि हो, सुरु सुरुमा आउला, त्यो बिस्तारै कम हुँदै जाने हो, थट्सहरूलाई अब्जर्भ गर्न थालिन्छ। त्यो लेभलको म पुग्दैछु, अझै पुगेको त छैन, तर पनि आफूलाई चाहिँ जुन जसरी लग्नुपर्छ भन्ने कुरा चाहिँ जहिले म डेली गरेको कारण, तपाईँहरूलाई देखाउनु कारण पनि गर्नुपर्छ है डेली भन्ने कारण हो। सो अब हामी स्टार्ट गर्छौँ हनी बीबाट। हनी बी गर्दा जहिले आफ्नो यो हातलाई चाहिँ यसरी राख्ने, यसले कान ढाक्नुपर्छ, फुल ढाक्ने र गर्ने, एकदम त्यो दिमागमा भाइब्रेसन पुगोस् वाला। ल हामी स्टार्ट गर्नेछौँ। लामो सास लिने, 1 भयो, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। थोरै टाइम कम छ, कसैले पर्खिनु भएको छ। र हामी चाहिँ अब लगत्तै यो गरिसकेपछि आफूलाई एकदम त्यो भित्र भएको भाइब्रेसन आँखा बन्द गरेर नै फिल गर्न सकिन्छ। 10 टाइम्स भइसकेपछि अब तुरुन्तै हामी चाहिँ ओममा जान्छौँ। ओम गर्दै जहिले आ गरेर स्टार्ट गर्छौँ र ओम गरेर टाउकोसम्म लान्छौँ, पेटबाट नाइटोबाट आ गरेर यहाँ चेस्टमा, चेस्ट गरेर यहाँ हम गरेर चाहिँ यहाँ नेकबाट माथि है त, थ्रोटबाट माथि। अब हामी स्टार्ट गर्छौँ। अब रेडी हुनुहोस्, आफ्नो ब्याकबोनलाई स्ट्रेट गर्ने, लामो सास फेर्ने, आफ्नो एउटा हातलाई पोजिसनमा राख्ने।
6, 7, 8, 9, 10 गरिसकेपछि हामीले त्यो जुन शरीरमा भएको भाइब्रेसनलाई फिल गर्न सकिन्छ। अब यो लगत्तै हामीले 25 चाहिँ जुन ब्रिदिङ गरिन्छ, त्यो 25 ब्रिदिङ गर्ने बित्तिकै त्यसको लगत्तै हामी 3 मिनट मेडिटेसन गरिन्छ। अब यो भिडियोमा धेरै लामो हुने कारणले गर्दा म कम गरेँ, तपाईँले रेगुलर गर्नुहोस् भनेर, तर कम भए तापनि तपाईँहरूले चाहिँ बढाउन सक्नुहुन्छ। र अब हामी चाहिँ जुन यो ब्रिदिङ एकदमै आफ्नो ब्याकबोन स्ट्रेट गरेर हात फैलाएर ब्रिदिङ गरिन्छ। यो ब्रिदिङ गरिसकेपछि लगत्तै हामी मेडिटेसनतिर लाग्छौँ। अब हामी चाहिँ त्यो गरौँ है त। लामो सास लिने, नाकबाटै फ्याल्ने, लामो लिने, फ्याल्ने। 4, 5, 6, 7, 8, रिल्याक्समा लिने, जोडले फ्याल्ने। 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25। अब त शरीरमा भएको तातोपनलाई महसुस गर्न सक्नुहुन्छ। शरीरमा तातोपन आउँछ यति बेसी नै गर्नुभयो भने। अब यसको हामी लगत्तै मेडिटेसन गर्छौँ है त। मेडिटेसन गर्दाखेरि आफूलाई ध्यान दिनुपर्ने कुरा भनेको आफूलाई एकदम ब्याकबोनलाई स्ट्रेट गर्ने र सक्नुहुन्छ सासमा लाने, थट्सहरू आउँछ हेर्ने, जाने गरेको थट्सहरू हेर्न सकिन्छ। र अर्को कुरा चाहिँ तपाईँ नेचरको आवाजमा पनि तपाईँले फिल लिन सक्नुहुन्छ। अब हामी चाहिँ अब आफ्नो परिकार हुन्छ यसमा, जसलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्ने हो। ट्राई गर्नुहोस्, आफ्नो आफूले आफै फाइन्ड गर्ने, अरूले भनेको अनुसार हुँदैन यसमा। सो ट्राई गर्नुहोस्, कुन ठिक लाग्छ यिनी तिनवटामा ट्राई गरौँ है त। ल ब्याकबोनलाई स्ट्रेट गरौँ। एकदम ह्याप्पी मोमेन्टहरू पनि तपाईँले फिल गर्न सक्नुहुन्छ। आफू खुसी, भित्रबाट एकदम खुसी हुनु पऱ्यो। टाउकोलाई चाहिँ आफ्नो एउटा अगाडि राख्नुपर्छ। मुनि टाउको राख्नुभयो भने चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा यसरी गर्यो भने त्यो खासै त्यो फोकस भनौँ न, तपाईँ ब्याक आफ्नो एउटा पोस्चर चाहिँ स्ट्रेट हुनुपर्छ है त। ल अब स्टार्ट गरौँ। मनमा केही विचारहरू आउन सक्छ, त्यो बेलामा तपाईँले खासै आत्तिनु पर्दैन। त्यो विचारहरूलाई चाहिँ आउन दिनुहोस्, नरोक्नुहोस् है त।
नाकबाट गएको चिसो हावाहरू फिल गर्न सक्नुहुन्छ। र यताउता ध्यान भड्किन सक्छ, फेरि आफ्नो त्यो ध्यानलाई रिटर्न ल्याउनुहोस्। यो बेलामा कुनै प्रेजेन्ट मोमेन्ट, पास्ट मोमेन्ट केही पनि थट्समा नल्याउनुहोस्। आज मलाई यो गर्नुपर्ने छ, त्यो गर्नुपर्ने छ, यस्तो कुराहरू। जस्ट फ्लो your breath, तपाईँको ब्रेथसँग फ्लो हुनुहोस् र तपाईँको बाहिरको प्रकृतिसँग पनि फ्लो हुन सक्नुहुन्छ र तपाईँको थट्ससँग पनि तपाईँ फ्लो हुन सक्नुहुन्छ। जे जे थट्सहरू आउँछ त्यो थट्सलाई एकदमै आफू दर्शक मुभी हेरे जसरी त्यो थट्सहरू हेर्नुहोस्। आफ्नो त्यो हातलाई दुईटा पामलाई जोड्नुहोस् र फ्रिक्सनल गर्नुहोस्, एकदमै तातो बनाउनुहोस् हात। लामो ब्रिथ लिएर आँखामा लगाउनुहोस् र भित्र उज्यालो भरेको फिल गर्नुहोस्। ताराहरू देख्न सक्नुहुन्छ त्यहाँनिर, एकदम डिफ्रेन्ट टाइपको ऊर्जा देख्न सक्नुहुन्छ आफूभित्र। 3 टाइम्स गरौँ। ल, आजको ध्यान मेडिटेसन योगा ब्रिदिङ अब जे सोच्नुहुन्छ यति नै, अरू दिन पछि भेटौँला। हस्त।